नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि म तपाईहरुको अगाडि 6वटा न्युजहरू लिएर उपस्थित भइसकेको छु र आज चाहिँ टप 6 भन्नुपर्ला। र यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि आउनुभएको हो भने सब्स्क्राइब गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। र अब चाहिँ न्युजहरू सुरु गर्न चाहन्छु। पहिलो न्युज चाहिँ छ मिरिक म्युनिसिपालिटीको चेयरम्यान एलबी राईज्यूले चाहिँ यो आउँदो 8 तारिकको जुन चाहिँ अजय एडवर्ड्सजीहरूको पार्टीले गर्ने जनसभा अनि र्याली छ त्यसबारे केही भन्नुभएको छ। र उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ पट्टालाई लिएर चाहिँ अलिकति राजनीति चाहिँ नगरिदिनु, किन भन्दाखेरि पट्टाको विषयमा जनसभा अनि र्याली गरेर चाहिँ केही फाइदा छैन, बरु त्योभन्दा चाहिँ सरकारसँग कुरा गर्नु, विभागहरूसँग कुरा गर्नु त्यो चाहिँ एकदमै राम्रो हुने थियो। यहाँ मिरिकमा एकदमै शान्त वातावरण छ र यो शान्तिको वातावरणलाई चाहिँ बिथोल्ने प्रयास नगर्नुहोस् भनेर एलबी राईज्यूले वक्तव्य दिनुभएको छ। र यो चाहिँ थियो पहिलो खबर। अब दोस्रो खबर। दोस्रो खबर चाहिँ Asim Chhetri voice of Nepal season 6 मा चम्किएको छ। हाम्रो क्षेत्रको असीम छेत्री जो चाहिँ मिरिक गोपालधुरा गाउँबाट हुनुहुन्छ र उहाँ चाहिँ सिजन 6 भोइस अफ नेपालमा चाहिँ अहिले चम्किएको छ। जुन चाहिँ ब्लाइन्ड अडिसन भएको थियो, त्यो ब्लाइन्ड अडिसनमा चाहिँ उहाँको प्रस्तुति यस्तो दमदार थियो कि चारैजना जजहरू चाहिँ पल्टन सफल भयो र चारैजना जज पल्टिएपछि उहाँ पनि एकदमै खुसी हुनुभयो र आउँदो राउन्डहरूको लागि उहाँलाई हाम्रो तर्फबाट पनि शुभकामना भन्न चाहन्छु र हाम्रो क्षेत्रको प्रतिभाहरूले यसरी नै संसारको विभिन्न ठाउँहरूमा आफ्नो प्रतिभा देखाएर हाम्रो क्षेत्रको नाम राखिरहोस् भनेर पनि हामी भन्न चाहन्छौँ। र अब तेस्रो खबर। तेस्रो खबर चाहिँ यो अहिले चलिरहेको एउटा मुख्य विषय सिक्किम अनि दार्जिलिङ यो एकीकरणको विषयमा चाहिँ अस्ति भर्खर बीपी बजगाईज्यूले चाहिँ एउटा वक्तव्य दिनुभएको थियो, जुन वक्तव्यको चाहिँ अहिले ठाउँ ठाउँमा विरोध भइरहेको छ। र यस्तै विरोधको क्रममा चाहिँ जीएनएलएफ नेता सन्दीप लिम्बूज्यूले पनि केही भन्नुभएको छ। र उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ हाम्रो सिक्किम अनि दार्जिलिङ चाहिँ नङ र मासु जस्तो मिलेर बसेको छ धेरै अगाडिदेखि र यो सम्बन्ध चाहिँ बिगार्नको लागि बीपी बजगाईज्यू जो चाहिँ खरसाङको एमएलए हुनुहुन्छ उहाँले चाहिँ उटपटाङ बयानहरू नदिने भनेर पनि भन्नुभएको छ। र उहाँले यो पनि भन्नुभएको छ कि यो बीपी बजगाईज्यूको चाहिँ एकदम यो नितान्त व्यक्तिगत धारणा हो, व्यक्तिगत उहाँको भनाइ हो र हामी दार्जिलिङको जनताहरूले उहाँको भनाइसँग केही सरोकार राख्दैनौँ र सिक्किम सरकार अनि सिक्किमे जनताहरूलाई स्पष्ट पारिदिनु भएको छ। र साथसाथमा उहाँले बीपी बजगाईज्यूलाई चाहिँ यस्तो बयानबाजीहरू नदिनु, हाम्रो सम्बन्धलाई नबिगारिदिनु भनेर पनि भन्नुभएको छ। र अब चौथो खबर। चौथो खबर चाहिँ 3 फेब्रुअरीमा सरस्वती पूजा परेको छ र यसै सरस्वती पूजालाई लक्षित गरेर चाहिँ खरसाङ बजारको विभिन्न ठाउँहरूमा पनि सरस्वती माताको मूर्तिहरू बेच्न राखिएको देखियो। र हामीले त्यो बेच्ने व्यापारीलाई सोद्धाखेरि चाहिँ उहाँको प्रतिक्रिया के थियो भने आज चाहिँ अलिअलि मात्रै बिकेको छ, तर हामी विश्वस्त छौँ कि भोलि पुरै मूर्तिहरू बिक्री हुन्छ भनेर उहाँहरूले भन्नुभयो। र यो सरस्वती पूजाको सबैलाई शुभकामना पनि दिन चाहन्छौँ। सरस्वती माताले तपाईहरूलाई ज्ञान बुद्धि प्रदान गरोस् भनेर हामी प्रार्थना पनि गर्दछौँ। र अब पाँचौँ खबर। पाँचौँ खबर चाहिँ आज फाइनेन्स मिनिस्टर श्रीमती निर्मला सीतारमणज्यूले चाहिँ युनियन बजेट पेश गरेको छ र यो युनियन बजेट पेश गरिसकेपछि चाहिँ उहाँले लोकसभा स्पिकर ओम बिरलाज्यूलाई उहाँकै चेम्बरमा गएर चाहिँ भेट गर्नुभयो र यो भेटमा चाहिँ उहाँहरूले युनियन बजेटकै विषयमा थोरै चर्चा पनि गर्नुभयो। र अब छैठौँ खबर अनि आजको अन्तिम खबर पनि हो। र छैठौँ र अन्तिम खबर चाहिँ के हो भन्दाखेरि राष्ट्रिय राजमार्ग 10 अन्तर्गत पर्ने सिबोक पुलिस स्टेसनले चाहिँ आयोजना गरेको थियो एउटा कार्यक्रम, जुन चाहिँ थियो सेभ ड्राइभ सेफ लाइफको चाहिँ एउटा कार्यक्रम आयोजना गरेको थियो। र यो कार्यक्रममा चाहिँ हाम्रो दार्जिलिङको एकदमै प्रसिद्ध व्यक्तित्व भन्नुपर्छ अहिले चाहिँ प्रेमोस भोटियाज्यू पनि उपस्थित हुनुहुन्थ्यो र उहाँले एकदमै मोटिभेसनल स्पिक गर्नुभयो। त्यहाँनिर धेरै यङ्स्टरहरूलाई स्पेसली गाडीको विषयमा भन्नुभयो, बाइकहरू चलाउँदाखेरि हेलमेट लगाइदिने अनि आफू सेभ हुने र मदपानहरू गरेर गाडी नकुदाइदिने, यसले पनि धेरै एक्सिडेन्टहरू निम्ताउँछ भनेर उहाँले एकदम अवेरनेसको अलिकति स्पिच दिनुभयो उहाँको सधैँको जस्तै। अनि यो कार्यक्रम एकदमै सफलतापूर्वक भएको छ र तपाईँहरूले पनि गाडी कुदाउँदा ड्रिङ्क नगर्नुहोस् अनि बाइक स्कुटी कुदाउनुहुन्छ भने हेलमेट जहिले पनि लगाउनुहोस्, किनकि त्यो हेलमेटले चाहिँ तपाईँको लाइफ सेभ गर्छ। र यो चाहिँ थियो आजको टप 6 न्युजहरू। र फेरि यस्तै टप 6 न्युजहरू अथवा टप 10 न्युजहरू, टप 5 न्युजहरू लिएर म उपस्थित हुनेछु तपाईँहरू अगाडि। र अहिलेलाई भने चाहिँ यदि तपाईँहरू पहिलोचोटि हाम्रो च्यानलमा आउनुभएको हो भने सब्सक्राइब गरेर जानुहोस् होला। फेरि अर्को भिडियोमा भेट्नेछु। Thank you so much.